Hi everyone, welcome back to Easy My Learning. So finally हाम्रो गोल्डन जुब्ली स्कलरसिप स्किमको पनि रिजल्ट हाम्रो आइसकेको छ है। अब रिजल्ट हाम्रो आइसकेको छ, रिजल्ट कहाँ आएको छ, कसरी चेक गर्ने रिजल्ट र कुन कुन स्टुडेन्टहरूको नाम निस्केको छ हैन। अब रिजल्ट आइसके पछाडि चाहिँ हाम्रो नेक्स्ट प्रोसेस के के हुनेछ, पैसा कसरी आउँछ, पैसा कसरी कलेक्ट गर्ने, फर्स्ट इन्स्टलमेन्ट कहिले आउँछ, सेकेन्ड इन्स्टलमेन्ट कहिले आउँछ हैन। र त्यस पछाडि चाहिँ अब गोल्डन जुब्लीको तपाईँको एम्बेसीमा चाहिँ गोल्डन जुब्ली डे सेलिब्रेसन हुन्छ, त्यो गोल्डन जुब्ली डे कहिले सेलिब्रेसन हुन्छ, त्यहाँ के के फङ्सनहरू हुन्छ हैन, के के इभेन्टहरू त्यहाँ अर्गनाइज गरेको हुन्छ हैन, त्यो सबै कुराहरू एन्ड टु एन्ड चाहिँ हामी यो भिडियोमा कभर गर्नेछौँ है। सो सबभन्दा पहिला चाहिँ अब रिजल्ट कहिले आयो, कसरी आयो हैन, र को कोलाई आयो हैन। यो जेनरली तपाईँको अब 200 भनौँ न हैन, 200 जति स्टुडेन्टहरूलाई दिने स्कलरसिप हो। यो नेपालमै तपाईँहरूले ब्याचलर लेभलको कोर्स गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो स्कलरसिप पाउनुहुनेछ। लास्ट इयर धेरैजना बिएससी नर्सिङ मेडिकलतिर चाहिँ एप्लाई गरेको थिएन, बट यो पालि हामीले हरेक स्टुडेन्टलाई नै हेल्प गरेको है। सो मेडिकल स्टुडेन्टलाई पनि, इन्जिनियरिङ स्टुडेन्टलाई पनि हेल्प गरेको र यो पालि भनेको इन्जिनियरिङ स्टुडेन्टहरूको सँगसँगै हाम्रो मेडिकल स्टुडेन्टको पनि नाम निस्केको छ। र मिनिमम जिपिए यो पालि मैले जुन देखिरहेको छु 3.4 है, 3.4सम्मको स्टुडेन्टहरूले पाएको छ है यो स्कलरसिप जनरली है। सो म्याक्सिमम् स्टुडेन्ट जतिले एप्लाई गरेका थिए त्यसमा चाहिँ अब भनौँ न 50% स्टुडेन्टले नाम निस्किसक्यो, 50% स्टुडेन्टहरूको नाम निस्केको छ है। मैले जति अब यसको भिडियो बनाएको छु त्यसमा चाहिँ अब 500 to 1000 student maximum भनौँ एप्लाई गरेको होला है। अब 200 भनौँ न होइन, 25 टु अब 50% नै भन्न सकिन्छ है जसको नाम निस्कियो होला है। अब यो भनेको मिनिमम मैले जुन अब्जर्भ गरेँ 3.4सम्मको स्टुडेन्टहरूको चाहिँ नाम निस्केको छ है। अब यो डिटेलहरू चाहिँ स्टुडेन्टहरूबाटै थाहा पाउने हो, किन कसरी थाहा पाउने भने हामी ग्रुप बनाएको छौँ है। So Easy My Learning website visit गर्नु होला। ग्रुप जोइन गर्नको लागि सबैभन्दा पहिला यहाँ www.easymylearning.com लिङ्क्समा यहाँ our groups भन्ने छ। यहाँ चाहिँ तपाईँले golden jubilee scholarship scheme GJSS right. So यहाँ तपाईँले स्क्यान गर्न सक्नुहुन्छ, या त यहाँ जोइन नाउमा क्लिक गर्ने बित्तिकै तपाईँको जोइन हुन्छ ग्रुप है। सो यो ग्रुप जोइन गर्नुहोला र हामीले चाहिँ थुप्रै ग्रुप्सहरू बनाएको छौँ है, यो मात्र ग्रुप होइन, अरू अरू चाहिने ग्रुपहरू छ भने जोइन गर्नुहोला है। र इनकेस तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै के गर्नुहोला भने अब तपाईँको आफ्नो जुनियर कोही छ भने 10 क्लास जो पढिरहेछ, 11 12 अब पढ्ने एससी पछाडि जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्फर्म गर्नको लागि हाम्रो यो पालि चाहिँ इजी my लर्निङबाट 2020 स्कलरसिप हामी प्रोभाइड गरिरहेछौँ। सबै स्कलरसिप डिटेल्सहरू हामीले यहाँ राखिदिएको छौँ। सो तपाईँहरूलाई I think सिनियरहरूलाई अलमोस्ट सबैलाई थाहा होला, या त जुनियरहरू हेर्दै हुनुहुन्छ भने तपाईँलाई हाम्रो बारेमा थाहा छैन भने एक्सप्लोर गर्नु होला है। मोर देन अब 350 प्लस स्टुडेन्टहरू होइन हाम्रो काठमाडौँ मेट्रो स्कलरसिप र डिफ्रेन्ट अन्य प्लस टू स्कलरसिपमा नाम निकालेको छन् र यो पालि चाहिँ हाम्रो टार्गेट भनेको 2000 प्लसै हो है। सो तपाईँहरू चाहिँ यो सेयर गरिदिनु होला। अब now back to our topic होइन। अब मेल यहाँ हेर्नुहुन्छ भने कहिले मेल आएको छ त, हाम्रो मेल आएको भनेको 12 फेब्रुअरीमै आएको हो है। यो मेल 12 फेब्रुअरीमै आएको हो होइन। यो साइलेन्टली मैले अब भिडियो त बनाउनलाई ढिला भएको थियो, बट यो साइलेन्टली मैले ग्रुपमा चाहिँ सबै अपडेट गरिदिएको थियो। जुन जुन ग्रुपमा स्टुडेन्टहरू जोइन गर्नुभएको थियो उहाँहरूले सबैले यसको अपडेट आयो होला। अब यसमा चाहिँ अब एम्बेसीले चाहिँ के के कुराहरू मागेको थियो त, करेन्ट पासपोर्ट साइज फोटो होइन, सिटिजनसिप ओरिजिनल, जति डकुमेन्टहरू हामीले अपलोड गरेका थियौँ त्यो सबै डकुमेन्टको ओरिजिनल मागेको छ। र यो प्रिन्सिपल लेटर ओरिजिनल, यसमा चाहिँ एउटा एक्स्ट्रा के मागेको छ भने तपाईँले कुनै अर्को सोर्सबाट स्कलरसिप पाउनु भएको छैन भनेर यो लेटरमा मेन्सन हुनुपर्छ, अनि मात्र एक्सेप्ट हुन्छ। सो यो चाहिँ अब नेक्स्ट इयर इनकेस तपाईँ कसैले हेर्दै हुनुहुन्छ भिडियो भने यो लेटरमा प्रिन्सिपलको मेन्सन हुनुपर्छ, तपाईँले कुनै अदर स्कलरसिप पाउनु भएको छैन भने मात्र अब त्यो मेन्सन गर्नुपर्छ, मात्र यो एम्बेसीले एप्लाई तपाईँले अलाउ गर्छ। अब यो क्रस चेक गर्नको लागि अब इनकेस तपाईँको लेटरमा मेन्सन छैन भने उनीहरूले एक्स्ट्रा एउटा अझै पनि फर्मेट दिएको रहेछ है, यस्तो मेल आएको छ, ठिक छ। अब यसमा मेन्सन गरेको छ है, यहाँ क्लियरली मेन्सन हुनुपर्छ त कि तपाईँले कुनै अदर स्कलरसिप पाउनु भएको छैन भनेर। अब तपाईँको लेटरमा मेन्सन गरेको छैन भने त्यसको लागि चाहिँ यो फर्मेटमा होइन डिटेल फिल गरेर यो चाहिँ एम्बेसीलाई मेल गर्नुपर्ने भनेर यो यहाँ आएको छ है।
अब यो डेडलाइन दिएको छ, यो डेडलाइनमा तपाईहरुले रिप्लाई गर्नुपर्ने हुन्छ, या त एम्बेसी गएर सबमिट पनि गर्न सक्नुहुन्छ। यसमा आफ्नो नाम हैन, त्यस पछाडि बुवाको नाम हैन, त्यस पछाडि अब रिसिभ गरा छैन हैन, त्यस पछाडि कुन कोर्सको लागि र कुन कलेजको लागि भेट्ने, सिग्नेचर, फुल नेम र आफ्नो एक्नोलेजमेन्ट, यो तपाईँ फर्म भरेकोमा सबै यो लेखेको हुन्छ हैन। त्यस पछाडि कुन डेट हैन, यो चाहिँ फिलअप गरेर तपाईहरुले भर्नुपर्ने हुन्छ, ठिक छ। अब यो डकुमेन्ट भनेको छ टाइममा फिलअप गरेर भने तपाईँको रिजेक्सन हुन्छ भनेर भनेको छ है। अनि यो कहिले भिजिट गर्ने हो भनेर तपाईहरुले एउटा मेल पनि लेख्नुपर्ने हुन्छ, ठिक छ। यसको मेलको स्याम्पल च्याट जिपिटीबाट यो मेललाई राख्यो भने आफै उसले रिप्लाई तपाईँको लागि बनाइदिन्छ, मजाले त्यो डिटेलहरू फिलअप गरेर सबमिट गरिदिने। तपाईँलाई मेल लेख्न आउँदैन भने यसको लागि तपाईँले इजी my लर्निङमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यहाँ च्याटबोट राखिदिएको छ, तपाईँले यहाँ कनेक्ट अन वाट्सएप गर्नुहुन्छ भने तपाईँहरूले यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई गाइड गर्न सक्छु। अहिले अब एआई आइसकेको छ, तपाईँहरूले ब्याचलर गर्दै हुनुहुन्छ, मेल लेख्नु त्यति गाह्रो नपर्ला तपाईँहरूलाई हैन। अब यहाँ हेर्नुहुन्छ भने सेकेन्ड मेल आयो, ठिक छ। अब यो सबमिट गरिसके पछाडि डकुमेन्ट, यो चाहिँ पहिलो मेल चाहिँ के को आएको थियो त, प्रोभिजनली सर्टलिस्टेड भन्नाले तपाईँको यो टेम्पोररी सर्टलिस्ट हुनुभएको छ। यसमा चाहिँ 100% नै चान्स हुन्छ तपाईँको सिलेक्सन हुन, इन केस यो सबै डकुमेन्ट करेक्ट छ भने। कुनै डकुमेन्ट मिस्टेक भयो भने तपाईँको रिजेक्सन हुनसक्छ है। सो यो यस्तो मेल आएको छ भने तपाईँको 100% नै सिलेक्सन छ भनेर थाहा पाउनुपर्छ। अब यसको चाहिँ रिजल्ट चाहिँ अब वेबसाइटमा पब्लिस गर्दैन, लिस्टहरू मेन्सन गरेर राख्दैन, कसको निस्क्यो कसको निस्केन भनेर। मैले अलरेडी पोजिटिभ नेगेटिभ सिनारियो बताएको छु, त्यही भएर यिनीहरूले लिस्ट निकाल्दैन, ठिक छ। यिनीहरूले सिम्पली के गर्छ त, मेलको थ्रु गर्छ, ठिक छ। अनि लास्टमा गएर भनिदिन्छ कि तपाईँको यसको रिजल्ट हामीले सबमिट गरिसक्यो भनेर वेबसाइटमा देखाइदिन्छ 2-3 महिना पछाडि, ठिक छ। त्यति गर्ने हो उनीहरूले, ठिक छ। अब सेकेन्ड मेल चाहिँ अब स्कलरसिप डे इन्भिटेसन जुन मैले भनिरहेको थिएँ, राइट। अब यहाँ हेर्नुहुन्छ भने यो मेल आएको छ तपाईँको। अब यो जेनरली डेट यहाँ मेन्सन गरेको छ 20 मार्चको भइरहेछ है, फ्राइडे, बुझ्नुभयो। अनि यो चाहिँ कति बजे भइरहेछ त, यहाँ हेर्नुहुन्छ भने 3 बजे भइरहेछ होइन, 5 बजीसम्म 2 घन्टाको लागि हुन्छ। यहाँ चिया कफीहरू तपाईँलाई दिन्छ। अब यसको लागि चाहिँ तपाईँलाई आइडेन्टिटी कार्डहरू सबै बोकेर लिएर जानुपर्ने हुन्छ है। अनि ओरिजिनल सिटिजनसिपहरू सबै बोकेर जानुपर्ने हुन्छ। यो तपाईँ एक्लै जानुपर्छ जेनरली, अब प्यारेन्टहरूले के लिएर जानु, एक्लै जानु होला होइन। अब यो तपाईँको प्रेजेन्स, तपाईँ जानुहुन्छ कि जानु हुँदैन भनेर सोधिराखेको छ, ठिक छ। अब यसमा चाहिँ तपाईँहरू जानु होला है, म सबैले भन्छु त्यही जानु होला। र यसमा चाहिँ अब तपाईँहरूको त्यहाँ के काम गर्छ भनेर अब त्यहाँ गइसके पछाडि उनीहरूले त्यहाँ के गर्नुहुन्छ, जेनरली तपाईँको प्रोसेसहरू बताउँछ, इन्स्टलमेन्ट कतिखेर आउँछ कतिखेर आउँदैन भन्ने सबै कुराहरू त्यो दिनमा एक्सप्लेन गर्छ र तपाईँहरूलाई एउटा लेटर दिन्छ जसमा मेन्सन गरेको हुन्छ एकाउन्ट डिटेलहरू होइन। अब तपाईँको त्यतिखेर अब भिजिट गर्नुहुन्छ भने त्यतिखेर तपाईँको रजिस्ट्रेसनहरू गराउँछ, त्यहाँ इन्ट्री गर्नुभयो भने होइन इन्ट्री गराउँछ, केही टाइम फर्महरू फिलअप गराउँछ होइन। र त्यस पछाडि के हुन्छ त, त्यस पछाडि अब केही इभेन्टहरू हुन्छ जुन इभेन्टको फोटोजहरू लास्ट इयरको तपाईँको सिनियर दाईहरूले इभेन्ट अर्गनाइज भिजिट गर्नुभएको थियो, त्यो यो चाहिँ हेर्न सक्नुहुन्छ है। एउटा भिडियो स्मल तपाईँलाई डेमो देखाउनको लागि म प्ले गरिहाल्छु, हेर्नुभयो, कपिराइट आउँछ है फेरि अहिले। सो यो चाहिँ यस्तो डान्स प्रोग्राम इभेन्टहरू त्यहाँ भएको थियो, ठिक छ। सो अब यसरी चाहिँ अब कल्चरल इभेन्टहरू त्यहाँ प्रोग्रामहरू भइन्छ है। अनि तपाईँहरूलाई मजाले यसरी अब फोटोजहरू पनि क्लिक गर्न सक्नुहुन्छ। सो इन्जोएबल नै हुन्छ होइन। अनि तपाईँहरूलाई लेटर दिन्छ, अब लेटर के कस्तो दिन्छ अब त्यो हेर्नु पऱ्यो भने अब यहाँ हेरौँ है। अब यो यसमा मैले मेन्सन गरेको छु है सबै इभेन्टहरू यसरी मजाले फोटोजहरू। यो दिवस दाई हुनुहुन्छ होइन जेनरली, अनि उहाँको साथीहरू जसको लास्ट इयर नाम निस्केको थियो होइन, उहाँहरूले फोटो सेयर गर्नुभएको थियो। सो यही हो इभेन्ट तपाईँहरूको त्यहाँ हुन्छ। र यसमा एक्स्ट्रा मैले जतिखेर फिडब्याक लिएको थिएँ त्यतिखेर के भएको थियो भने उहाँहरूलाई अब यो त भएकै थियो होइन, तर फोर्थ इयरसम्म जुनले चाहिँ कन्टिन्युस राम्रो पर्फर्मेन्स गरेको छ होइन ब्याचलरमा, उनीहरूलाई चाहिँ अवार्ड पनि सेपरेट अवार्ड पनि उनीहरूलाई पाएको थियो भनेर भन्नुभएको थियो। अब लेट चाहिँ कि तपाईँहरूले अब 4 वर्ष के गर्नुभयो त, 4 इयर तपाईँहरूले टप गर्नुभयो होइन, तपाईँले golden jubilee scholarship scheme holder हुनुहुन्छ भने तपाईँहरू टप गर्नुभएको छ भने तपाईँहरूको लागि सेपरेट एउटा अझै अवार्ड दिन्छ है तपाईँहरूलाई, ठिक छ। यो अर्को अवार्ड पनि दिन्छ अनि यो अवार्ड तपाईँको सबैको अगाडि दिन्छ है। सो यो एउटा अर्को अब ठुलो भनौँ न प्राउड मोमेन्ट तपाईँहरूको लागि हुनेछ। अब तपाईँहरू कुनै पनि सेमेस्टरमा फेल भयो भने तपाईँको दिँदैन है, क्यान्सल हुन्छ। सो मेक स्योर गर्ने हरेक सेमेस्टर तपाईँहरूले पास भएकै हुनुपर्छ, ठिक छ। सो तपाईँहरू एकदमै यो स्कलरसिप पाए पछाडि चाहिँ एकदमै सिरियसली नै पढ्नुपर्ने हुन्छ। अब यो जेनरली अब पैसा कसरी आउँछ हैन, यसको लेटर स्याम्पल के कस्तो छ भनेर देखाउनु पर्यो भने यहाँ छ है, यहाँ हेर्नुहोस्, यो तपाईँको लेटर के हुन्छ त त्यहाँ प्रोभाइड गरिन्छ, ठिक छ। यो यसमा के के मेन्सन छ त तपाईँको आफ्नो नाम, प्यारेन्टको नाम, कुन कोर्स, इमेल आइडी, तपाईँको मोबाइल नम्बर, तपाईँको प्यारेन्टको इमेल आइडी, मोबाइल नम्बरहरू मेन्सन गरेको छ। यहाँ तपाईँहरूलाई मेन्सन गरेको छ हैन, सिलेक्सन हुनुभएको छ हैन। अब तपाईँहरूले कति पैसा पाउँछ त 48,000। अब यो चाहिँ तपाईँको ब्याचलरको लागि 4 इयर, 3 इयरको लागि छ भने यो चाहिँ हल्का एमाउन्ट कम हुन्छ। मैले अलरेडी प्रिभियस भिडियोमा बताएको छु, गएर चेक गर्नु होला। अब यो नेपाल एसबिआई ब्याङ्कमा जेनरली तपाईँको एकाउन्टहरू सबै खोलेर पैसा हालिदिएको छ, ठिक छ। क्यास अलरेडी ब्याङ्कमा हालिसकेको छ। तपाईँहरूले के गर्नुपर्छ त सिम्पली यति डकुमेन्टहरू लिएर ब्याङ्कमा जानुपर्ने हुन्छ। एउटा पनि डकुमेन्ट मिस भयो भने तपाईँको त्यहाँबाट फिर्ता पठाइदिन्छ, लिएर जानु होला। धेरै स्टुडेन्टलाई डाउट हुन्छ है, यो युटिलिटिज बिल, माइग्रेसन होइन, यो सब सर्टिफिकेटहरू, यो रेन्टल एग्रिमेन्टहरू लिएर जाने कि नजाने, यो लिएर जानुपर्छ। एउटा बिजुलीको बिल लिइहाल्ने, ठिक छ, लिएर जाने त्यहाँ, ठिक छ। एडिसनल डकुमेन्ट केही चाहिन्छ कि चाहिँदैन भनेर अब यसको लागि चाहिँ अब यो ब्याङ्कलाई नेपाल एसबिआई ब्याङ्कमा अब नियरेस्ट ब्याङ्क जुन छ नि तपाईँले एकचोटि भिजिट गरेर चेक गर्नु होला, ठिकै छ। एकचोटि गएर बुझेर आउने, अर्कोचोटिमा जाने। अब यो पैसा कति टाइममा आउँछ त 24 आवर्सको भित्र आउँछ। इनकेस यो काठमाडौँको मेन ब्रान्चमा गयो भने, इनकेस अरू ठाउँमा गयो भने तपाईँको 5 to 10 भनौँ या 5 to 1 month पनि लाग्न सक्छ है, उनीहरूले भन्छ। सो तपाईँहरूले छिटै गराउनु छ भने काठमाडौँ जानु होला है। अनि तपाईँलाई एउटा एटिएम दिन्छ हैन, यो एटिएम तपाईँको 4 इयरको लागि नै दिन्छ हैन, 4 वर्षको लागि दिन्छ, त्यसबाट पैसा निकाल्न सक्नुहुन्छ। अब यो फर्स्ट इन्स्टलमेन्ट त तुरन्तै आइहाल्छ तपाईँको, कहिले आउँछ त यो टाइमको भित्रैमै आइहाल्छ, ठिक छ। यो टाइम होइन, सरी, यो टाइम होइन, अर्को टाइम एउटा दिएको हुन्छ, तल हेरौँ। भनौँ न यो पाउने बित्तिकै तपाईँहरूलाई फर्स्ट अप्रिल होइन, अप्रिलसम्ममा तपाईँहरूलाई आइहाल्छ, ठिक छ, पैसा निकाल्न सक्नुहुन्छ। अब यो लेटर आउने बित्तिकै अब यहाँ त भनेको जसले बोलाएको छ त्यही भोलिपल्ट नै गएर निकाल्यो भने भइहाल्छ के, बुझ्नुभयो नि। अब 20 मार्च भनेको छ, 20 मार्चसम्म मजाले निकाल्न सक्नुहुन्छ। अब यो अर्को सेकेन्ड गाइडलाइन्स छ जुन एकदमै भिभिआई छ है। यो वर्षमा तपाईँहरूले होइन नेक्स्ट इयरको लागि सर्टिफिकेट प्रिन्सिपल तपाईँको यो चाहिँ अब नेक्स्ट सेमेस्टर भनौँ न, नेक्स्ट सेमेस्टरको पास गरेको, यो चाहिँ सेमेस्टर वाइज नभनौँ, यो इयर वाइज नै हुन्छ जेनरली होइन, इयर वाइज नै हुन्छ। यो 48,000 चाहिँ पर इयर हो, ठिक छ। सो तपाईँहरूले के गर्नुपर्छ त बोथ सेमेस्टरको मार्कसिटहरू सबै सबमिट गर्नुपर्ने हुन्छ तपाईँहरूले, ठिक छ। कहाँ सबमिट गर्ने त यहाँ सबमिट गर्ने दिएको हुन्छ है इमेल आइडी, यो डिसेम्बरको भित्रमा यो इमेल आइडीमा सबमिट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। सो नबिर्सिकन यो सबै डिटेल्सहरू तपाईँहरूले मेन्सन गरेर यसको मेलहरू स्याम्पलहरू तपाईँहरूलाई चाहिन्छ भने मलाई रिच आउट गर्नु होला, ग्रुप जोइन गर्नु होला, म ग्रुपमै पठाइदिन्छु, ठिक छ। अब मेल कसरी आउँछ भने तपाईँहरूले पठाउनु भएको छैन भने मेल यसरी आउँछ है, यसरी तपाईँहरूले मेल आउँछ अर्जेन्टली नै सेकेन्ड इन्स्टलमेन्टको लागि तपाईँहरूलाई यसरी सबै डिटेल्सहरू पठाउनुपर्छ भनेर भनिराखेको छ होइन। सो यो इमेलमा तपाईँहरूले पठाइसक्नुपर्ने हुन्छ, बुझ्नुभयो। अनि अर्को भनेको यहाँ के भन्दैछ, अब तपाईँको इन्स्टलमेन्ट कहिलेसम्म आउँछ, धेरै स्टुडेन्टलाई डाउट छ कि कहिलेसम्म सेकेन्ड इन्स्टलमेन्ट आउँछ है, मार्च एन्डसम्म आउँछ भनेर भनेको छ, ठिक छ। सो तपाईँहरूलाई एक वर्षै लाग्छ है, यो एक वर्षै कुर्नुपर्ने हुन्छ। जसरी लास्ट टाइम आएको थियो त्यही टाइममा योपालि पनि आइहाल्छ, यति हो है, बुझ्नुभयो होला होइन। तपाईँलाई भिडियो पनि देखाइदिएँ होइन, फोटोजहरू पनि देखाइदिएँ, अनि सबै प्रोसेसहरू पनि बताइदिएँ। अरू केही डाउट छ भने कमेन्ट गर्नुहोला र तपाईँको सिलेक्सन भयो कि भएन, तपाईँले एप्लाई गर्नुभएको थियो कि थिएन होइन, त्यो केही अपडेट छ भने कमेन्ट गर्नुहोला। तपाईँको सिलेक्सन भएको छ भने पनि कमेन्ट गर्नुहोला, सिलेक्सन भएको छैन भने पनि कमेन्ट गर्नुहोला होइन। अनि त्यस पछाडि यो भिडियो सक्दो सेयर गर्नुहोला साथीभाइ बहिनीहरूलाई। अनि यो चाहिँ स्कलरसिप स्किम चाहिँ प्लिज अवेर गरिदिनु होला, सो that तपाईँको आफ्नो चिनेको मान्छेहरूलाई चाहिँ बेनिफिट होस् भनेर, ठिक छ। अब यसमा हल्का कभर गर्नु पऱ्यो भने हामीले चाहिँ अब यसमा क्यास प्राइस पनि 50,000सम्म राखेको छौँ है। सो 50,000सम्म क्यास प्राइस पनि राखेको छौँ र त्यस पछाडि सबै टप कलेजहरूलाई नै मेन्सन गरेको छौँ है।
सो टप कलेजहरू नै छन् यहाँ, ठिक छ। अनि यो कलेजहरूले नै स्पोन्सर गरिरहेछ, इजी my लर्निङले पनि स्पोन्सर गरे। जुन जुन इएमआई लेखेको छ त्यसमा चाहिँ हामीले गरिरहेछौँ, जुनमा चाहिँ कलेज लेखेको छ त्यो चाहिँ हामीले कलेजले गरिरहेछ, ठिक छ। यो फर्मको चार्ज चाहिँ 299 छ। यसको कम्प्लिट प्रोसेसहरू सबै कुराहरू जान्नको लागि वाट्सएप नम्बर भनौँ न, यहाँ कन्ट्याक्ट गर्दा पनि भइहाल्यो है। यसको भिडियोजहरू पनि हामीले युट्युबमा राखेको छौँ र यसको ग्रुपहरू पनि हामीले बनाएर राखिदिएको छौँ। सबभन्दा बेस्ट हुन्छ हामीले के गर्ने त, आवर ग्रुप्समा जाने र यहाँ चाहिँ 4 जिपिए होल्डर, यहाँ मेन ग्रुप है स्कलरसिप स्किमको, Easy My Learning scholarship scheme है। इजी my learning scholarship स्किमको यो मेन ग्रुप क्लिक गरेर यहाँ जोइन नाउमा जोइन गर्न सक्नुहुन्छ या त क्युआरमा स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। अनि च्यानलमा नयाँ हुन्छ नि भने तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला है। फर्दर मोर डिटेल्सहरू तपाईँहरूलाई इजी my लर्निङबाट पुरै स्कलरसिपदेखि लिएर हरेक एजुकेसन सेक्टरको भनौँ न, मोस्टली फोकस भनेको हाम्रो स्कलरसिप नै हो होइन। अनि त्यस पछाडि स्टडी अब्रोडको लागि पनि तपाईँलाई केही हेल्प सपोर्ट चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। जब प्लेसमेन्ट, इन्टर्नसिप सबै कुराहरू हामीले प्रोभाइड गरिरहेछौँ है तपाईँहरूको लागि। सो आजको भिडियोमा यति नै राखौँ। Thank you so much guys for watching this video. See you, bye.